सबैजनालाई सधैँ झैँ नमस्कार टक्राउन चाहन्छु। अनि विशेष म फेरि पनि आज तपाईहरुको माझमा उपस्थिति भएको छु। आजभन्दा धेरै वर्ष अगाडि हाम्रो बाउबाजेको समयमा सिक्किम एउटा देश हुँदा हुँदै उहाँहरूले भारतसँग सम्झौता गरेर सिक्किमलाई एउटा देशबाट राज्यमा तपाईको परिणत गरे, ताकि सिक्किमे जनताले प्रजातन्त्रको लाभ उठाउन पाओस् भनेर उहाँले त्यो सोचेर सिक्किम एउटा देशलाई तपाईको राज्यमा कन्भर्ट गरेर अनि सिक्किमेलाई तपाईको प्रजातन्त्र दिलाए। अनि आजको दिनसम्म त्यही प्रजातन्त्रको लाभ उठाउँदै सिक्किमे लगभग लगभग 50 वर्षको अवधिमा हामी पुग्न आँटेका छ। अनि यो 50 वर्षको अवधिमा भारतको संविधानले दिएको हक अधिकार मुताबिक सिक्किमेले धेरैपल्ट आफूले मन पराएको नेता र आफूले मन पराएको पार्टीले चुनेर त्यो सत्तामा पुर्याए, ताकि सिक्किमको जनताको हक र अधिकार अनि अर्को त सिक्किमको पुरानो कानुन 371 एफको सुरक्षा गर्छ भनेर ठूलो भरोसाले त्यो नेताहरूले त्यहाँ पुर्याए। तर सिक्किमे जनताले सोचेको जस्तो आजको दिनसम्म ती नेताहरू सिक्किमप्रति र सिक्किमको गरिब जनताप्रति सोच्ने त्यति सिक्किमे जनताले 50 वर्षको अवधिमा प्रजातन्त्र भएको 50 वर्ष अवधिमा भेटाइन। अनि आजको दिनसम्म ती जनताहरूले दुःख बोकिरहेको छ। अनि आज पनि कतिपय जनताहरूको माझमा आर्थिक अवस्थाको समस्या, पानीको समस्या, तपाईको सडक मार्गको समस्या, अब हस्पिटलमा जाँदाखेरि दबाईहरू किन्नुपर्ने गरिब मान्छेले, अनि धेरै यस्तो खालको समस्या छ। आफ्नो नानीहरूले पढाउँदाखेरि आफ्नो नानीहरूले बनेको जस्तो पढाउनु नपाएको अनि धेरै खालको यस्तो समस्या आजको दिनसम्म पनि 50 वर्षको यो प्रजातन्त्रको अवधिमा सिक्किमे जनताले बोकिरहेको छ। अनि ती नेताहरूले आजको दिनसम्म खालि जनतालाई डाँटेर लुट्ने काम, भ्रष्टाचार गर्ने कामहरू गरिरहेको छ। अनि आफूले चाहेको, आफूले मन पराएको दुई तीनजना र आफ्नो परिवारको निम्ति मात्रै त्यो नेताले काम गरे। अनि आजको दिनसम्म सिक्किमको हित र सिक्किमको जनताको निम्ति काम कहिले पनि ती नेताले गरेन। अनि एक दुईजना नेताले त राम्रो काम पनि गर्यो, जुन नेताले सिक्किमेको निम्ति र सिक्किमको भूमिको निम्ति उहाँहरूले राम्रो काम पनि गरे। अनि प्राय प्राय नेताहरू आज भ्रष्टाचारको कारणले गर्दाखेरि आज पनि सिक्किममा अहिले पनि प्रेजेन्टमा पनि त्यस्तै खालको भ्रष्टाचार भइरहेको छ। अनि यो प्रथा तपाईँको सिक्किममा रहेको धेरै तपाईँको वर्ष भइसक्यो। अनि त्यो प्रथा आज पनि आजको दिनको नेताहरू, आजको दिनको पार्टीले पनि त्यही प्रथालाई उहाँहरूले अपनाएर आइरहेको छ। अनि अर्को त तपाईँको सिक्किममा 50 वर्षको अवधिमा सिक्किमे जनताले दुःख पाउने कारण यी नेताहरूले जहिले पनि बदलाको भावना लिएर राजनीतिमा उत्रे। अनि एउटाले अर्कोले गिराउने र अर्कोले फेरि अर्कोले गिराउने यस्तो प्रकारको राजनीति उहाँले गरेको कारणले गर्दाखेरि सिक्किमको जनताको हितमा र पुरानो कानुन 371 एफको कानुन मुताबिक कहिले पनि उहाँले काम गर्न सकेन। अनि त्यसै कारणले गर्दाखेरि अब रोडको विषय भन्नु पर्यो भने सिक्किमको रोडको अवस्था लथालिङ्गै छ। अनि आजभन्दा धेरै वर्ष अगाडि सिक्किममा तपाईँको PMGSY को प्रोजेक्ट पनि आएको थियो सिक्किममा। अनि तपाईँको PMGSY को प्रोजेक्ट मुताबिक केन्द्र सरकारले लगभग लगभग हाम्रो सिक्किमको हिली एरियामा 90% जस्तो बजेट सपोर्ट गरेर सिक्किमको रिमोट एरिया कुना कुना जग्गामा पनि रोड पुर्याउने काम गर्यो। अनि रोड पुर्याउने काम गर्यो। अनि र पनि त्यति बेला पनि त्यतिकै भ्रष्टाचार भएको कारणले गर्दाखेरि PMGSY रोडको पनि त्यति प्रकारले सिक्किममा राम्रो प्रकारले निर्माण हुन सकेन। अनि निर्माण नभएको कारणले गर्दाखेरि आजको दिनसम्म गाउँ बस्तीमा को रोड जुन तपाईँको जिल्ला स्तरमा जोड्ने रोडहरू पनि आज त्यति राम्रो प्रकारले कम्प्लिट भएको छैन, त्यति राम्रो प्रकारले तपाईँको मेटलहरू ओछ्याएको छैन, कार्पेटिङहरू भएको छैन। अनि त्यसै कारणले गर्दाखेरि आज सिक्किमको जुन रोडको अवस्था लथालिङ्गै भएको कारण पनि यही भ्रष्टाचारको कारणले गर्दा हो। अनि अर्को कुरा त केन्द्रले त्यो समयमा 90% जस्तो रोड निर्माणको लागि बजेट दिएको सही तपाईँको ढङ्गमा युज गरेको भए आज सिक्किमको रोड मार्ग कहाँदेखि कहाँ पुग्थ्यो होला। अनि आज सिक्किमेको एउटा लाइफलाइन रोड मार्ग आज राम्रो हुन सकेको भए सिक्किमको जनताको आर्थिक अवस्था र यहाँ टुरिज्म एकदमै राम्रो भएर जान्थे, तर त्यस्तो हुन सकेको छैन। अहिले त तपाईँको झन् रस कन्डिसन तपाईँको रोडको छ अवस्था। अनि अर्को त तपाईँको भारतको प्रधानमन्त्रीले अगस्त 15 र 2019मा तपाईँको जेजेएम जल जीवन मिसनको जुन स्किमलाई लन्च गर्यो, ताकि प्रत्येक भारतको नागरिकले पिउने पानीको सुविधा होस्। अनि नागरिकहरूले पानीको अभावले गर्दाखेरि एक जग्गादेखि अर्को जग्गा पानी थाप्नको लागि उहाँले जुन टाइमलाई बर्बाद गरिरहेको थिए, अनि त्यो टाइमले बर्बाद गर्नु नसकोस्, त्यो देशको तपाईँको उन्नतिको निम्ति त्यो समयलाई उहाँले खर्चाउनु सकोस् भनेर उहाँहरूको सुविधाको निम्ति यो पानीको प्रोजेक्ट निकाले। अनि यो पानीको प्रोजेक्टले आज भारतमा धेरै राज्यमा राम्रो काम भएको छ यो जल जीवन मिसनको। अनि हाम्रो सिक्किममा आज हेर्नु पर्यो भए जल जीवन मिसनको काम यति तपाईँको केयरलेस प्रकारले भएको छ। जुन जग्गामा त जल जीवनको आजको दिनसम्म तपाईँको पाइप पनि राम्रोसँगले पुऱ्याउनु सकेको छैन, अनि पाइप पुऱ्याएको जग्गामा, नल बनाएको जग्गामा पानी पनि राम्रोसँगले आएको छैन। अनि यसमा पनि तपाईँको जल जीवन मिसनमा को जुन पानीको स्किममा पनि केन्द्रले धेरै रकमहरू सहयोग गर्यो, अनि यहाँ पनि धेरै भ्रष्टाचार भयो। अनि आज तपाईँको क्यापिटल जस्तो जग्गामा गान्तोकको सोचेताङ हस्पिटलमा पानीको अभाव भएको देख्दाखेरि यो भारतको प्रधानमन्त्रीको यो स्किमको अपमान भएको जस्तो पनि यहाँ भइरहेको छ। अनि त्यसले गर्दाखेरि जल जीवन मिसन पनि आज सिक्किममा अलमोस्ट तपाईँको इन्कम्प्लिट वर्क छ। यसमा धेरै धेरै धेरैभन्दा पनि धेरै भ्रष्टाचार भएको कारणले गर्दाखेरि यो तपाईँको काम इन्कम्प्लिट भएको हो। अनि राज्य सरकारले केन्द्र सरकारलाई सिक्किममा जल जीवन मिसनको काम तपाईँको 90% कम्प्लिट भयो भनेर यसको रिपोर्ट पनि दिइसकेको छ। तर यहाँ ग्राउन्ड रियालिटीमा हेर्नु पर्दाखेरि त्यति राम्रो प्रकारले यहाँनिर काम हुन सकेको छैन। अनि यो रोडको अवस्था, आज पानीको अवस्था राम्रो प्रकारले हेर्नु पर्दाखेरि सिक्किममा दुःख लाग्दो छ। यो सबै कुरा केले गर्दा भएको भन्दा तपाईँको भ्रष्टाचारले गर्दा भएको हो। अनि आज सिक्किमको जनताले यो दुःख उहाँहरूले तकलिफ उठाएको 50 वर्षको अवधिमा पनि, आज प्रजातन्त्र भइसकेर पनि 50 वर्षको अवधिमा यो दुःख अझै पनि बोकिरहेको छ। आज सिक्किम कहाँदेखि कहाँ पुग्नुपर्ने आज त्यो हुन सकेको छैन। आज 50 वर्षको अवधिमा केन्द्र सरकारले सिक्किमलाई यहाँको ट्राइबल जग्गाको उत्थानको लागि यहाँको जनताको निम्ति आएको रकम उहाँहरूले धेरै कैयौँ तपाईँको रुपियाँ यहाँनिर पठाएको हो। आज त्यो पैसा सही ढङ्गमा युज गर्नु सकेको भए आज सिक्किम कहाँदेखि कहाँ पुग्थ्यो होला। अब यस्तो हुनु सकेन, किनकि जनताले एउटा ठुलो भरोसा गरेर ती नेताहरूले, ती पार्टीहरूले त्यो जग्गामा पुऱ्यायो। अनि त्यो नेताहरूले, त्यो पार्टीले जहिले पनि जनतालाई झुकाउने र छकाउने कामहरू गरे। अनि आज पनि सामाजिक सञ्जाल मार्फत सिक्किमको जनताहरू दुखित भएर सरकार मार्फत गुनासो राख्दै गरेको सामाजिक सञ्जालमा आज हामीले देखिरहेको छ। अनि उपरान्त सिक्किममा 50 वर्ष अब प्रजातन्त्र भइसकेर कम्प्लिट भइसकेको बादमा अब सिक्किमे जनताहरू जागृति भएर केन्द्रले दिएको सपोर्ट जुन रकमहरू सिक्किममा आउँछ, तपाईँको राज्यकै जुन सिक्किमको बजेटहरू हुन्छ त्यसलाई सही ढङ्गमा युटिलाइज गर्नका निम्ति अब प्रत्येक जनता सिक्किममा जागृति हुनुपर्नेछ। नत्र त होइन भने 50 वर्षको अवधिमा पनि आज सिक्किम एउटा माथिल्लो स्तरमा जानु नसकेको कारण भ्रष्टाचारले गर्दाखेरि हो। अनि भ्रष्टाचारको जबसम्म प्रत्येक नागरिकले खिलाफ गर्दैन तबसम्म सिक्किममा केही हुनेवाला छैन। त्यसले गर्दा यो भिडियो मार्फत यो सन्देश प्रत्येक सिक्किमको जनता समक्ष पुगेका हुन् भन्दा यो भिडियो यतिमा राख्न चाहन्छु। जय सिक्किम, जय नागरिक।